डिक्कीमा हेलमेट नअटेर अब झाडीमा लुकाउँदैछिन् सपनाले, यसो कसैले नदेख्ने। फेरि यस्तो माछा, आमा माछा त यसले नि हो। हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। हाम्रो यता पहाडतिर पनि गर्मी बढेर एकदमै धेरै गर्मी छ। सो आज चाहिँ हामी स्विमिङ पुल जाने भन्दैछौँ। मम्मी, म अनि मम्मीको साथी धना दिदी अनि सपना भएर जाँदैछौँ स्विमिङ पुल। सो अब एकदमै रमाइलो गर्नेवाला छौँ आज चाहिँ हामीले। मैले बाँकी भ्लग चाहिँ अब बाटोमा खिच्दै जान्छु र यहाँहरूलाई पनि देखाउँछु। हामी इन्जोय गर्छौँ स्विमिङ गरेर, यहाँहरू पनि इन्जोय गर्नु होला हाम्रो भ्लग हेरेर। हेर्नु मम्मी, आउनु यता।
कता?
ला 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 ला।
अबि म कति कालो छु। तर रियलमा म राम्रो छु है यो
म झन् राम्री छु। ल बस कान्छी बस। त्यहाँ चाहिँ हाम्रो धना दिदी अनि मम्मी रेडी हुनुभयो। अब हामी तिनवटा स्कुटी लगेर जाने हो। सपनाको स्कुटी आउँदैछ, एउटा मम्मीको स्कुटी, एउटा दिदीको स्कुटी, तिनजना तिनवटा स्कुटीमा चाहिँ हामी जान्छौँ। सरर तिनवटा स्कुटी लगाएर स्विमिङ पुलमा जाँदाखेरि त हो नि त कति राम्रो भयो हजुरको फेस।
अँ,
अँ फेस राम्रो भयो। हामी चाहिँ अब स्विमिङ खेल्न हिँड्यौँ घरबाट।
हात कामेर कुन चाल भयो त्यसरी।
मम्मी हामी जाऊँ अगाडि। स्कुटर चलाएको त्यो स्कुटरमा अन्त बसेर पनि भएन होला।
भो लैजाऊ का सकेला करे।
तान्देऊ त अझै पछाडि।
सक्दिनँ भाइ म त हात पाट्यो। गाडी हान्थ्यो लैन। केटी सोध्दैछु हतार होइन।
अँ यो अफ भयो। भयो, हामी त यहीँ राख्छौँ है। हामी चाहिँ अहिले ठ्याक्कै स्विमिङ पुल जाने बाटोमा आयौँ। मम्मीले चाहिँ स्कुटी तल तल झार्नुहुन्छ, अप्ठ्यारो, म चाहिँ तल गइनँ। हाम्रो चाहिँ यहाँ डिक्कीमा हेलमेट नअटेर अब झाडीमा लुकाउँदैछिन् सपनाले, यसो कसैले नदेख्ने। अरूले देख्दैन, देख्दैनन्, देख्दैनन्। आऊ।
देखिन्न।
अह तल गएर मिलाउने हो।
यो मेरो त यहाँ म ब्याग हाल्ने यो मोबाइल लिइराखेको
हिँड है तेरि यसको स्याहार पटार गर्दा गर्दै जुलुम हुने भयो गाँठे।
यो चेन पनि
ल गरौ त, हात थरथरी कामेको किन होला नि त्यो, के गरेर स्विमिङ गर्ने होला भन्दा त यहाँ त कपडा च्याप्पे क।
है तेरी कस्तो यो सातो त म यसो कपाल मिलाउँछु अब एकछिन।
तेरा ध्यान किधर है ओ मेरा। यति सजिलो बाटो रहेछ कि अरेको होला यस्तो।
ढल तल नि यस्तोलाई त।
काम छैन, काम छैन, यति सजिलो बाटो हो। सो गाइस फाइनली हामी चाहिँ स्विमिङ पुलमा आइसकेका छौँ। अब चाहिँ हामी यहाँबाट स्विमिङ गरेर जाने हो। मान्छेको भिड एकदम धेरै छ। ओहो त कति काली आउँछ चाहिँ यता हेर्न।
कति हेरेको म त हेर्दिनँ। हेर्नु त आन्टी कति कालो त।
जाम केही हुन्न,
म त्यस्तै हो के धान्न।
जाम जाम
यस्तो भएसम्म धेरै व्हाइट भएर त्यो हामी यस्तो कालो आउँछौँ।
यसलाई अलिक मोटो लगाइदिनु पर्छ त।
होइन ल जाम जाम, म छिटो गरेर पौडीमा पानी आउँछ अहिले।
यस्तो भिडियोमा पानी पाइन्छ कि यहाँ व्हाइट
अब यो चाहिँ गेट भयो, हामी यहाँदेखि भित्र जाँदैछौँ। कता हो अबि, किन हात भाँचेर बस्नुभयो त र त्यस्तो गरेर?
अहिले खाजा खाँदा मिलायो हुन्न।
टिकट नकाटेर सुई सुई जाने, हेलो भन्नु जुरुक्क उठेर। त्यही नै ल ल ओ सपना खोइ कुन त कतिले होला नि होइन खै कुन त यस्तो भिड छ यी।
एउटै यो सुन्नु
ल अब चाहिँ हाम्रो सबैले ड्रेस चेन्ज गरेर पौडिन जाने भनेर लायौँ। ए मैया यता छिन्, सानी मैया यता छिन्, म यता छु, हाम्रो मम्मी र धना आन्टी यता हुनुहुन्छ।
उता उता धान आन्टीहरूको
नगरे
ल अब कस्तो मुख पौडी हामी।
जुत्ता मोजा खोलेर म त सक्दिनँ भाइ।
ल यिनीहरू
भाइ नमस्ते, सरलाई पनि नमस्ते।
म त पानी हो पानी तातो हुन्छ त।
म त मेरो डुब्यो भने आइहाल्ने हो।
किन रिसाइकिन र? कहाँ जाने फोटो खिच्न?
के भयो?
सो गाइस हाम्रो चाहिँ स्विमिङ भर्खर सकियो, अब चाहिँ यता माछा लैजाने भनेको। एकछिन राख्नु त। ओहो के माछा अरे यो?
कत्ले माछा
कत्ले माछा चाहिँ अब लैजाने कुरा भयो। म यहाँ गएर देखाउँछु यहाँहरूलाई माछा। तिमीलाई चिसो लाग्छ र किन हो र अहिलेसम्म ननिस्किने? ओइ सिप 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 छोटो बाबु। यहाँ छ फेरि यस्तो माछा। आमा माछा त कत्ले माछा हो कि के माछा हो यो? ट्राउट हो कि कत्ले हो कि? ल हेर्नु त यस्तो कति छ माछा, कति 700 1500 रुपियाँ केजी भने जस्तो लागेको थियो। यो चाहिँ माछालाई ल्याउ होला, माछालाई ल्याउ यता उत्पादन गरेर यता सार्ने होला सायद, त्यो चाहिँ मलाई थाहा भएन है साथीहरू। ल ए यता पनि छ, ए अबि यहाँ पनि छ यस्तो। यी यहाँ चाहिँ माछाको सानो सानो बच्चाहरू मात्रै छ। यो बच्चाहरू ठुलो भयो भने फेरि यता सार्ने, यिनीहरूलाई बेच्ने होला, अनि यहाँको भिजिट गर्न आएकोहरूलाई खाजासाजा खाने भने गराइदिने भनेर चाहिँ यो माछा राखेको होला मेबी। यहाँ चाहिँ बच्चा अनि यता चाहिँ ठुलो, यताको लाइन सबै बच्चाको लाइन रहेछ। सो त्यही हो गाइस, हामी चाहिँ अब स्विमिङ गरेर सकियो, अब जान्छौँ हामी घर। सपना चाहिँ उहाँ आफ्नै पारामा छिन् एक्लै। यहाँ चाहिँ यस्तो छ, यी यो सबै माछाको बच्चाहरू हो। यो बच्चाहरू ठुलो भयो भने उता सार्ने, अनि आएर बस्ने मात्र हो कि घर पनि जाने हो। यहाँ चाहिँ यस्तो रमाइलो खालको वातावरण छ। यो त बेसरी हाँसी भाइ,
जाडो भएको हाँसेको होइन।
कति दाइ के भएर भाँचिएको र हात। I love Galkot. यो मैले मेरो प्रोफाइल पिक्चर यहीँ खिचेको फोटो हो, यहाँनिर खिचेको हो। मेरो बर्थडे मनाउन यहाँ आउन पर्ला भनेको त सबै खुइलिसकेको रहेछ। यो चेन्ज भएपछि राम्रो देखिन्छ। अब चाहिँ जाम साथी जाम, तिमी त नक्कल पारेर नथाक्ने के हो र यस्तो भएको?
हेर न कपाल कस्तो भयो।
आन्टी आउनु है गयौँ। हजुर
हेर त कौशिक आन्टीको सुई सुई सुई।
माम रक्स्यो। काउलो पारेको मम्मी रिसाउनु भयो त्यही भएर। ल बस है गयौँ, बस है गयौँ। दाँत फेरे अरूभन्दा नि भाँचिएको।
बरस गरे अरे।
यो कताबाट अरू खोल्ने ढोका?
ओइ चापी लगाइदिएर
वो चाबी लगाइदिएर किन यस्तो हो र? ढोका खोलिदिनु न।
ठिकै यहाँ रहेछ।
यो कहाँबाट अरू खोल्ने? यो त लाइस त
यो त लाउने है त्यही।
यहाँबाट लाग्छ नि त, यताबाट
हामी कसले हो यहाँ लगाएको? मान्छे बाहिर निक्लिने अनि थाहा रहेछ कि त्यो
खोल्ने ढङ्ग आफ्नो छैन, अर्कालाई दोष।
कल्सीलाई आन्टी बाहिर लगाएर
भाइ तिमीले होला राखो। त जस्तो छु फसल कहाँ गर्न सक्छु म भन्दै गीत गाउने हो क्या भाइ।
स्विमिङ गर्न हुन्न र हजुरलाई? गरी भए हुन्छ गरी।
किन अब के कुरा गर्छ र यसले त, हेर्नु त यस्तो बबाल भ्यू देखिन्छ यहाँदेखि चाहिँ। आम्मामामा मेरो क्यामेराले चाहिँ एकदम राम्रो खालको भ्यू कैद गरेको छ है यहाँबाट। माते why you ठुसा परिङ
फोन दिनु त भाइलाई,
किन रिसाएर आएको।
फोन दिनु त।
कस्तो राम्रो सिन देखिन्छ भाइ यहाँबाट त।
किन होला नि आउनु भने भाइ?
सो गाइस हामी चाहिँ भर्खरसम्म स्विमिङ खेल्यौँ, त्यसपछि फेरि माछा किन्यौँ। यहाँको ट्राउट माछा मम्मीहरूले लिएर आउँदै हुनुहुन्छ। माछा जिउँदैछ के यसले नि
मेरो उनीहरू माछा यहीँ फर्केर जाला।
निक्लिनु म छोप्न सक्दिनँ, डर लाग्छ।
हतै राखेको भए। आया
सो गाइस उधारोमा आएको त्यही पनि।
उधारो माछा त्यही फुत्केर होइ जान हो। आया
मान्छे स्विमिङ गरेको नि
अहिले मोबाइल थुतेर फाल्दैला नि त तिमी केटाहरूले। हो नि त भाइ,
टेन्सन लियो।
यहाँ आइछ त ल गर्दा ऊ लुगा सुगा राख्ने त्यहाँ आइछ।
तर कस्टमरले घुम्न फर्केरै हुन्छ।
अँ खोला पनि यस्तो आएछ धमिलै धमिलो। यति उधारो माछा माग्ने त्यही नि प्वात्तै फुत्किएर गयो के रे। उधारो माछा लिएर आउने।
उफ्रेर मेरो हात टक्कै साँच्छ।
गयो अनि म त साथी गयो पैसा पनि।
सो मम्मीहरू चाहिँ यहाँबाट स्कुटी चढेर आउनुहुन्छ, हामी चाहिँ हाम्रो स्कुटी चाहिँ यता माथि छ, हामी चाहिँ माथिबाट जान्छौँ। बाई छ ल आऊ, अब चाहिँ हामी जान्छौँ।
हेलो सलमा, बाटो हेरै बाटो।
माया टाढा भोन बसौँ बिरैमा। तिमीले मलाई गीत गाएर,
नमस्ते अङ्कल।
मलाई गीत गाएर सपोर्ट गर न, तिमीले के गरिबस्छौ? तिमी र म माया टाढा निकाले ए यहीँबाट त्यही त नि, अझ निकाल्यो भन्दै
माया। माछा खै त सलमा, मैले दिएको तिमीलाई कपडा
म त कसो
खै? मैले झोला तँलाई दिएँ कि हजुरले मलाई दिनुको, मैले यसलाई दिएँ कि ल।
पिङ खेल्ने ठाउँमा राखिदिएँ कि मै त, मैले भ्लग बनाउन जान्छु भनेर।
मैले आन्टी यसलाई दिएँ कि यसलाई।
मैले भ्लग बनाउने बेला पिङ खेल्ने ठाउँमा राखेर सन्चै हुनुहुन्छ?
बरु डल्ला म कपडा फेरेर आउँछु, नुहाएर आउँछु अनि बसौँला है। आऊ कृष्ण भित्र।